सम्पूर्णलाई नमस्कार। तपाईँहरूलाई चाहिँ म आज एउटा कुरा भन्न जाँदैछु, एकछिन ध्यान दिएर सुन्नुहोला। मौसम हिजोभन्दा आज धेरै चिसिँदै गइरहेछ, कठ्याङ्ग्रिँदै गइरहेछ र हामी हाम्रो खुसीका अवसरहरू जस्तै बर्थडे भयो, एनिभर्सरी भयो, अनि बिजनेसमा प्रफिट भएको होस् होइन, हामी वृद्धाश्रम, अनाथालय जस्ता ठाउँहरूमा गएर आफ्नो खुसी साट्ने, बर्थडे मनाउने कार्यहरू गर्दै आएको छौँ। त्यहाँ गएर लत्ता कपडा बाँड्ने, खाना खुवाउने, हरेक कुराहरू गर्ने त्यो सबैलाई थाहा छँदैछ होइन। अहिले मानिसहरूले गरिराख्नु भएको छ, त्यो एकदमै राम्रो कुरा हो। तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु यो कार्यको लागि। र अब तपाईँहरूको ध्यान म एकपल्ट सडकतिर पनि लान चाहन्छु, किनभने अझै पनि सडकमा साना साना नानीहरू, वृद्ध हजुरबा हजुरआमाहरू होइन, भोकै नाङ्गै बसिराख्नु भएको छ। अनि उहाँहरूको लागि शरीर ढाक्ने कपडा, न्यानो कपडा र एक गाँस खाना हामीले खुवाउन सक्यौँ भने है, उहाँहरूलाई जीवनमा बाँच्नको लागि एउटा साहस मिल्नेछ, नयाँ ऊर्जा मिल्नेछ र त्योभन्दा ठुलो मानवता मलाई केही नै होइन जस्तो लाग्दैछ हो। सो तपाईँहरू आफ्नो खुसी मनाउँदै हुनुहुन्छ भने एकपटक सडकतिर पनि ध्यान दिनुहोला। यति भन्दै मेरो शब्दहरू यहीँनिर अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।